भक्त सज्जनवृन्द, ओम ऐं ह्रीं क्लीं चामुण्डा विच्चे राधेश्याम। आज पनि उपस्थित भइसकेको छु म पण्डित योगेन्द्र राजेश न्यौपाने। भक्त सज्जनवृन्द, आज पनि महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। भक्त सज्जनवृन्द, हामीले यो बडा दशैंको दशमी विजयादशमी दशैंको टीकाको दिन हामीले देवी कति बजी विसर्जन गर्ने अनि टीका कति बजेको साइतमा जुन पञ्चाङ्ग निर्णायक समितिले निर्णय गरेको साइत अनुसार कुन साइतमा कता फर्किएर मान्यजनबाट आशीर्वादहरू ग्रहण गर्ने आदि इत्यादि विषयमा चर्चा परिचर्चा गर्नेछौँ। त्योभन्दा अगाडि देवीको सानो श्लोकद्वारा उनै माता दुर्गा भवानीलाई सम्झना गरौँ। ओम या श्री स्वयं सुकृतिनां भवनेश्वर लक्ष्मी पापात्मनां कृतधियां हृदयेषु बुद्धि श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां तां तास्म परिपालय देवी विषम। ओम जगदम्बिकायै नमो नमः। भक्त सज्जनवृन्द, 2081 साल आश्विन शुक्ल पक्ष 26 गते शनिबार, तदनुसार अक्टोबर 12 तारिक 2024 देवी विसर्जन, विजयादशमी, दशैंको टीका, खड्ग यात्रा परेको छ। अब हामीले त्यो दिन के के गर्ने त? सर्वप्रथम हामीले ब्रह्म मुहूर्तमा उठेर भक्त सज्जनवृन्द आफ्नो नित्य नैमित्तिक कर्महरू, स्नान इत्यादि अनि आफ्नो नित्य कर्म पूजाहरू सकेर जहाँ देवीलाई स्थापना गरिएको छ, जहाँ घटस्थापना गरिएको छ, 9 दिनसम्म जहाँ जमरा राखिएको छ, त्यो नित्य नैमित्तिक हाम्रो दीप कलश गणेश पूजन गर्ने सर्वप्रथम। तत्पश्चात जमरा अनि महाकाली महालक्ष्मी महासरस्वती परम्बा जगदम्बिकालाई पूजा गरेर हामीले नित्य रूपमा दुर्गा सप्तशती चण्डीको पाठ गरिरहेका छौँ, जप गरिरहेका छौँ, श्री सूक्तहरूको पाठ गरिरहेका छौँ। हामीले जेसुकै गरिरहेका छौँ त्यो नित्य रूपमा हामीले गर्नुपर्ने हुन्छ सर्वप्रथम। तत्पश्चात हामीले बिहान 8:33 देवीलाई विधिवत रूपमा पूजन सकेपछि हामीले बिहान 8:33 समयमा देवीलाई विसर्जन गर्नुपर्ने हुन्छ। अब विसर्जन गर्दा के भन्ने त, कसरी गर्ने त? हातमा फूल अक्षता लिने र भन्ने, पहिला देवीको ध्यान गर्ने, देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाय विश्वम त्वमीश्वरी देवी चराचरस्य, देवीको ध्यान गर्ने। तत्पश्चात भन्नुपर्दछ कि यान्तु देवगणा सर्वे पूजा मादाय मामिकाम इष्टकाम प्रसिद्ध्यर्थम पुनरागमनाय च गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थान परमेश्वर यत्र ब्रह्मादय देवास्तत्र गच्छ हुतासन इत्यादि मन्त्रहरूद्वारा त्यो फूल अक्षताले देवी लगायत दीप कलश गणेशमा पूजन गर्ने अनि हातमा जल लिएर यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे भनेर 3 पटक जललाई घुमाइदिने। तत्पश्चात हामीले अर्घ्य दिने, जातो दैत्यवदार्थाय देवानां पालनाय च अथवा देवीनां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्त व्यक्त स्वरूपाय ऋषिकेपतये नमः गृहाणार्घ मया दत्तं रमया सहितो हरः रमया सहित प्रभु अथवा जगदम्बिकायै नमः इत्यादि मन्त्रहरूले अर्घ्य चढाइसकेपछि अनि विसर्जन गर्नुपर्दछ बिहान 8:33 समयमा पूर्व मुख गरेर। अब हामीले टीका कति बजी लगाउने त? देवी विसर्जन त गर्यौँ, नजिकै रहेको जलाशय इत्यादिमा लगेर देवीलाई विसर्जन गर्नुपर्दछ। तत्पश्चात आएर हामीले शुद्ध भएर, अब हामीले बिहानै शुद्ध भइरहेका हुन्छौँ, त्यो भगवतीको 9 दिनसम्म राखेको घडाको जलले अभिषेक गर्ने। तत्पश्चात हामीले अब पुरानो चलन अनुसार राजालाई टीका लगाउने भनिन्थ्यो र घरको मूलथाम इत्यादि मूल ढोकामा गोबर अनि जमरा, दुबो, सिक्का पैसा, अक्षता राखेर हामीले सर्वप्रथम राजालाई पहिला समर्पण गर्दछौँ र आफ्ना इष्टदेवता कुलदेवता सम्पूर्णलाई चढाइसकेपछि हामीले 2081 साल आश्विन 26 गते तदनुसार 12 तारिक 2024 अक्टोबर बिहान 11:36 समयमा पूर्व मोहडा गरेर अथवा लगाउने मान्छे पूर्व फर्किने, जो आशीर्वाद लिइन्छ मान्यजनबाट त्यो व्यक्तिले पूर्व फर्किने र आशीर्वाद टीका जमरा ग्रहण गर्नुपर्ने हुन्छ भक्त सज्जनवृन्द। अब टीका लगाउँदा के भनिन्छ त? आयुर्द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे।
ऐश्वर्यं नहुषे गतिश्च पमने मानं च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञाने विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे इत्यादि श्लोकहरू गाउँदै मान्यजनहरूले जुन जुन मन्त्र आउँछ, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा स्वधा नमोस्तुते आदि इत्यादि मन्त्रहरू उच्चारण गर्दै आफ्ना मान्यजनबाट आशीर्वाद हामीले ग्रहण गर्न सक्यौँ भने हामीले चाहेको मनोकामनाहरू सम्पूर्ण पुरा हुन्छ। यतिसम्म भनिएको छ कि पञ्चाङ्ग निर्णायक समितिले पनि जारी गरेको सूचनामा भनिएको छ कि हामीले 11:36 को साइतमा टीका लगाए पनि दुर्गाको प्रसाद ग्रहण गर्नको निमित्त कुनै पनि साइतको आवश्यकता पर्दैन भनिएको छ। र हामीले दिनभर भोलिपल्ट पर्सिपल्ट हामीले कोजाग्रत पूर्णिमाको दिनसम्म जुन टीका जमरा लगाउँदछौँ अनि हामीले कोजाग्रत पूर्णिमाको दिन आफूले राखेका ती जमराहरू सम्पूर्ण नदी जलाशय नजिकैको नदी जलाशयमा लगेर, त्यो पनि मिल्दैन भने पिपलको रुखमा लगेर हामीले त्यो जमराहरूलाई विसर्जन गर्दछौँ। र कोजाग्रत पूर्णिमा कहिले पर्दछ त? 2081 असोज 30 गते बुधबार कोजाग्रत पूर्णिमा पर्दछ र हामीले त्यो जुनसुकै समयमा पनि लगेर जलाशय तीर्थ इत्यादिमा लगेर हामीले जमराहरू इत्यादि विसर्जन गर्दछौँ। र यो शारदीय नवरात्रको अथवा यो 2081 सालको बडा दशैंलाई हामीले विधिवत रूपमा विदा गर्दछौँ र हामीले हर्षोल्लासका साथ आफ्ना मान्यजन, आफ्ना इष्टमित्र, विदेशमा हुने स्वदेशमा हुने सम्पूर्ण महानुभावहरूसँग खुसी साटेर यो वर्ष मनाउँदछौँ। सबैको कल्याण गर्नुहोस् दुर्गा भवानीले। बडा दशैंको पावन अवसरमा माता दुर्गा भवानीले सबै नेपाली आमा, दाजुभाइ, दिदीबहिनी, हामी सनातनी जो जहाँसुकै जस्तो अवस्थामा छौँ सबैको कल्याण गर्नुहोस् भन्ने कामनाका साथ आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। ओम नवदुर्गाय नमः। हरिशरणम।